क्रीकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो पैसा छिटो दिउँ, होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन। आज
भने जस्तो स्टेडियम बनाउँदैन, बनाउँछ भैँसेपाटीतिर। मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिशान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो?
कोही आगै उकेल्छौँ, सिंहदरबार ध्वस्त पार्छौँ भन्छौँ, कोही जातीय राज्य चाहियो भन्छौँ, कोही धार्मिक स्वतन्त्रता र धर्ममाथि आँच आउने काम गर्छौँ। जित्ने राजनीतिज्ञहरू र अलि स्टेटमा पुगेका निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो जिब्रोमा ब्रेक लाएर बोलिदिन अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य श्री ज्ञानबहादुर शाही, संक्षिप्तमा के राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, जब देख्छु, जब सुन्छु सरकारका बाचा मनै हर्षित हुन्छ। जब क्रिकेट मैदानमा छिर्छु रगत पसिना बगाउँछु, जब भोक लाग्छ छाम्छु गोजी हजार पटक त्रसित हुन्छु। गरेथ्यौ बाचा किन जब निभाउन सक्दैनौ भने, देखायौ किन आशा जब पुरा गर्न सक्दैनौ भने, तिम्रा मिठा र चिल्ला बातमा हामी भुलेका थियौँ, भोको र नाङ्गो पेटमा हामी क्रिकेट खेलेका थियौँ। सम्माननीय सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूले क्रिकेट खेलाडीका लागि भनेर नेपाल नामिबिया स्कटल्यान्ड काठमाडौँमा 3 लाख, नेपाल युएई पिएनजीसँग युएईमा खेल्दा 3 लाख, नेपाल युएई पिएनजी काठमाडौँसँग फेरि खेल्दा काठमाडौँमा खेल्दा 3 लाख, प्रधानमन्त्रीले घोषणा गरेको 2 लाख र एसिसी कप जित्दाखेरि 6 लाख गरेर नेपालका खेलाडीलाई 17 लाख रुपैयाँ दिने भनेर बाचा गर्नुभयो। तर अहिलेसम्म नेपालका खेलाडीको खातामा 1 रुपियाँ पैसा पनि आएको छैन। भोक भोकै खेलिरहेका छन्। आज भारतसँग नेपालले क्रिकेट खेल्दैछ, हामी बधाई दिइरहेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीलाई सभामुख मार्फत म भन्न चाहन्छु कि जब प्रधानमन्त्रीले शुभकामना लेख्दै गर्दा ती हातहरूमा चाहिँ कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन? जब क्रिकेट खेलाडीहरूलाई भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दाखेरि त्यतिखेर अनुहार कस्तो हुन्छ? यसरी तपाईँको 17-17 लाख रुपियाँ बाचा गरेको नदिने र आज मात्रै भारतका क्रिकेट खेलाडीका कप्तान रोहित शर्माले एक वर्षमा 27 करोड आम्दानी गरिरहँदा नेपालका क्रिकेट खेलाडी कप्तान रोहित पौडेलको 7,20,000 भन्दा बढी छैन, तर पनि आज क्रिकेट खेलिरहेका छन्। म यहीँबाट भन्न चाहन्छु, क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो पैसा छिटो दिउँ, होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन। आज भोको पेटले राष्ट्रवादलाई तपाईँको कहाँसम्म धान्ने, यो प्रश्न चिन्ह खडा हुन्छ। प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो क्रिकेट खेलाडीले पाउनुपर्ने पैसा र खेलकुद मन्त्री र सरकारले छिटोभन्दा छिटो उपलब्ध गराओस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु र छिटो गरियोस् भन्ने ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, नक्सा त संसदबाट हामीले एकमतले जारी गऱ्यौँ, तर भर्खरै चीनले प्रकाशित गरेको उसको नक्साको छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन। र परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूलाई उसले चिठी नै लेखाएर रहन्छ, उसले पठाएकै छैन भनेर गाली आलोचना गरेर बसिराख्नु भएको छ। यो सरकारको दायित्व हो। वर्तमान परराष्ट्र मन्त्रालय र वर्तमान सरकारले हाम्रो संसदबाट एकमतले पारित नक्सालाई मान्यता दिलाउनको लागि कुन कुन देशसँग के के गतिविधि, कुन कुन पत्राचार गरेको छ त्यसको सम्पूर्ण जानकारी यो संसदलाई तत्काल देओस् भन्ने म माग गर्दछु। पहिलो कुरा। दोस्रो कुरा, आज क्रिकेट हुँदैछ भारत र नेपालको बिचमा, तर चितवनमा निर्माण गर्न थालेको अलपत्र परेको क्रिकेटको बारेमा प्रधानमन्त्रीले यहीँ बोलेर धेरै आश्वासन दिनुभएको थियो, त्यो निर्माण अगाडि बढेको छैन। खेल मैदान नदिने, उनीहरूले पाउनुपर्ने सुविधा र पारिश्रमिक र तोकिएको पुरस्कार नदिने, अनि भारतका विरुद्धमा छक्कै छक्का हानोस् नेपालले भनेर आशा गरेर हुन्छ।
मान्य सदस्य श्री हरि ढकाल, समय 5 मिनट। त्यसपछि मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्देन।
सम्माननीय सभामुख महोदय, आज एसिया कप अन्तर्गतको एउटा गरिमामय प्रतियोगितामा नेपाली क्रिकेट टिमले सहभागिता जनाउँदैछ, दोस्रो खेल खेल्दैछ। नेपालको खेल इतिहास, नेपालको खेल क्षेत्र कसैले जोगाएको छ र गरिमा कायम राखेको छ भने खेलाडीको बलबुत्ताले र खेलाडीको अभिभावकको बलबुत्ताले जोगाइएको छ। आज क्रिकेटको महाशक्ति राष्ट्र भारतसँग हाम्रा खेलाडीहरू मैदानमा उत्रिँदै गर्दा हाम्रा खेलाडीको हालत के छ र हामीले प्रतिस्पर्धा गर्न आँटेको, आज गर्दै गरेको देशको खेलाडीहरूको अवस्था कस्तो छ, केही तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु। आज जुन देशको खेलाडीहरूसँग हाम्रो खेलाडीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यहाँ A+ क्याटेगोरीको खेलाडीको लागि राज्यले 7 करोड आइसी वार्षिक तलब दिन्छ। ए क्याटेगोरीको खेलाडीहरूको लागि 5 करोड आइसी, बी क्याटेगोरीको खेलाडीहरूको लागि 3 करोड आइसी र सी क्याटेगोरीको खेलाडीहरूको लागि 1 करोड आइसी। बङ्गलादेशले A+ क्याटेगोरीको खेलाडीहरूको लागि $57,000 वार्षिक पेमेन्ट गर्छ। बी क्याटेगोरीको लागि 43,000, सी क्याटेगोरीको लागि 28,000। हाम्रा खेलाडीहरूलाई कति छ? ए क्याटेगोरीको लागि 60,000, बी क्याटेगोरीको लागि 45,000, सी क्याटेगोरीको लागि जम्मा 30,000। यो डाटा प्रस्तुत गरिरहँदा लाजलाई पनि लाज लाग्या होला, लाजलाई पनि लाज लाग्या होला। यत्रा दशकसम्म खेल क्षेत्रको विकासका लागि भनेर गरिएका भाषणहरू, ती भाषणहरू सुन्दै गरेका युवा पुस्ताले किन खिसीटिउरी नगरून्? प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा। नागरिक समाज र युवाले त यति धेरै खिसीटिउरी गर्नुभयो, किन नगरे, किन नगर्ने? यही तथ्याङ्क, यही हालतले गर्दा गरे। यहाँ एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन काहीँ पनि, भने जस्तो स्टेडियम बनाउँदैन, बनाउँछ भैँसेपाटीतिर। मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिसान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आवेला सुत्नका लागि बनाएको त्यो महल हेरौँ त, त्यो दरबार हेरौँ त। आज मैले खेलाडीहरूलाई जो आफ्नै बलबुत्तामा सङ्घर्ष गरेर यो गरिमामय यो प्रतियोगितामा भाग लिँदै गरेका खेलाडीहरूलाई मैले यो गरिमामय सदनबाट मात्र हार्दिक सल्युट मात्रै भन्न सकेको छु। आगामी दिन यस्तै खालका व्यतिथि अझै फेरि अर्को छ। कुनै पनि खेलकुद क्षेत्रको आधार स्तम्भ भनेको घरेलु खेलकुद हुन्छ। घरेलु खेलकुदको हालत कस्तो छ? कहिलेकाहीँ हुन्छ 3-4 वर्षमा प्रतियोगिता, ती खेलाडीहरूलाई जम्मा 5,000 हातमा थमाइन्छ, जम्मा 5,000। मेरा आँखाले देखेको छ, मैले देखेको छु खेलाडीका अभिभावकहरूलाई, ती खेलाडीहरूले एक छाक खाएर त्यो 5,000 जोगाएर ब्याट किनेको मैले देखेको छु। यो राज्यले देख्दैन, यो राज्यका मुख्य जिम्मेवारहरूले देखेका छैनन्, यो राज्यको खेल मन्त्रीहरूले देख्दैनन्। म ती खेलाडीहरूलाई उदारोमा जुन पुरस्कार दिएको छ नि, र महिनौ वर्षौँदेखि त्यो उदारोमा दिएको पुरस्कार अविलम्ब तुरुन्तै आजको आज यो हप्ताभित्र खेलाडीको खातामा त्यो रकम कसले नपठाओ, त्यो पठाउन अविलम्ब माग गर्दछु। यो सरकारसँग, प्रधानमन्त्रीसँग, खेलकुद मन्त्रीसँग, कसले नपठा, अर्थ मन्त्रालय नपठा, खेल मन्त्रालय नपठा, कसले नपठा, सदनमा जानकारी गराइयोस्। युवालाई यो देशमा अत्याचार गरिएको छ, खेलाडीलाई शोषण गरिएको छ, यो तथ्याङ्कले त्यही बोल्ने होइन र यी डाटाहरूले त्यही बोल्ने होइन। अन्तिममा रोहित, यो आक्रोश सम्झेर यति लामो छक्का हानिदिनु, यो राज्यले तिमीमाथि गरेको यो विद्रोही त्यो आज त्यो मैदानमा बनिदिनु, सन्दीप यति धेरै बोल्ड गरिदिनु, यो हामीमाथि युवामाथि भएको यो अत्याचार सम्झेर यति धेरै बोल्ड गरिदिनु, आज इन्डियालाई जितिदिनु, सिङ्गो टिमलाई जितको शुभकामना दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन, समय 4 मिनेट। त्यसपछि मान्य सदस्य श्री शेरबहादुर कुँवर।
सभामुख महोदय, नेपाल अहिले दुईटा नेपाल छ, एउटा मेची महाकाली बीचको यो भूगोलको नेपाल, अर्को नेपाल जो यो भूगोल बाहिर छ, जसले अहिले नेपाललाई आर्थिक रूपले घुँडा टेक्न दिएको छैन, जो वैदेशिक रोजगारीमा रहेका अथवा प्रवासमा रहेका नेपालीहरूको भावनाको नेपाल। केही दिन अगाडि मैले खास गरी नेपाली कामदारहरू रहेको अथवा ठुलो सङ्ख्यामा नेपाली कामदारहरू रहेको क्षेत्र साउदी अरब र युएईको भ्रमण गर्ने र त्यहाँ नेपाली कामदारहरूसँग साक्षात्कार गर्ने मौका प्राप्त गरेको थिएँ। नेपालमा रोजगारीको अवसर सिर्जना नभएपछि, नेपालमै गरी खाने ठाउँ नपाएपछि नागरिकता बनाउने र पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमाको काख छोडेर, श्रीमतीको साथ छोडेर वैदेशिक रोजगारमा जान बाध्य भएका युवाहरूले त्यहाँ यसरी आक्रोश र आँसु एकैसाथ पोखे कि त्यसबेला हामी त के राजनीति गरिराखेका रहेछौँ, हामीले कसका लागि गरिराखेका रहेछौँ भन्ने कुरा त्यहाँ चाहिँ अनुभव गर्ने मौका प्राप्त भयो। उनीहरूले भन्थे कि हामीले हिँड्ने बेलामै हाम्रो विमानस्थलबाट अपमान भोग्न सुरु गर्नुपर्दछ, त्यसपछि फर्किँदाखेरि पनि सबभन्दा ठुलो अपमान हाम्रो विमानस्थलमा भोग्नुपर्दछ भनेर भन्थे। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, विमानस्थलमा हुने हाम्रो व्यवहारमा सुधार र परिवर्तन गर्न सरकारले ध्यान दिनु पर्यो। त्यति मात्र होइन, ती वैदेशिक रोजगारीमा जाने युवाहरूको समस्यालाई प्राथमिकतामा राखेर सरकारले कार्ययोजना बनाउनु पर्यो। र मुख्य रूपमा त्यहाँ जाने युवाहरूको गुनासो थियो कि अहिले समस्याको रूपमा रहेको भनेको भिजिट भिसामा जाने मानिसहरू, अर्को सप्लाई भिसामा जाने मानिसहरू र घरेलु कामदारको रूपमा जानेहरूको सबभन्दा ठुलो समस्या देखियो। र मलाई पनि लागेको छ, म सरकारलाई बडो सकारात्मक हिसाबले सुझाव दिन चाहन्छु कि यो सप्लाई भिसामा जुन हामीले अनुमति दिन्छौँ जानको लागि, यो श्रम मन्त्रालयले मात्रै यो चाहिँ नि स्वीकृति बन्द गरिदियो भने मात्रै पनि धेरै मानिसको कल्याण हुने रहेछ। अब भिजिट भिसामा जाने मानिसहरू म स्वयं लागेर पनि कतिलाई त्यहाँ उद्धार गर्नमा चाहिँ सहयोग गर्नु पर्यो, साथैमा आइपुगे म फसेँ भनेर। भिजिट भिसामा जाने मानिसहरूलाई सेटिङको आधारमा विमानस्थलबाट छुट दिने, कुनै व्यक्तिले अथवा कुनै बिचौलियाले इसारा गरेको र सूची दिएको आधारमा पैसा तिर्ने मानिसहरू 2 लाख 2.5 लाखसम्म तिर्ने मानिसहरू छिरेर जान पाउने अनि उता गएपछि बिजोग हुनुपर्ने जुन अवस्था छ, त्यो भिजिट भिसामा जानेलाई कि सजिलै बिना पैसा जान दिनु पर्यो, कुनै बिचौलियाको माध्यम प्रयोग नगरिकन, कि पूर्ण रूपले रोक्नु पर्यो, त्यस्तो अवस्था छ। त्यसकारणले त्यो मात्र होइन कि आज दूतावासहरूको अवस्था पनि यसो देखियो कि दूतावासको एउटा कर्मचारीले 40,000 मानिसलाई सेवा दिनुपर्ने रहेछ। युएई र साउदी अरबको हाम्रो कामदारहरूको सङ्ख्या र त्यहाँको दूतावासको कर्मचारीको सङ्ख्यालाई हेर्दाखेरि भनेपछि जसले सबभन्दा धेरै राजस्व प्रत्यक्ष रूपमा पनि पठाउँछ, रेमिटेन्स पनि सबभन्दा धेरै पठाउँछ, ती देशको राजदूतावासहरूको अवस्था अत्यन्तै दयनीय छ। क श्रेणीको योगदान दिने दूतावासहरूलाई त्यहाँ निम्न स्तरको जुन व्यवहार र प्राथमिकता सरकारले दिएको छ त्यसमा सुधार गर्न एकदमै जरुरी भएको कुरा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र वैदेशिक रोजगारमा रहेका युवाहरूको समस्या अध्ययन गर्न र समस्या समाधान गर्न उच्च प्राथमिकता राखेर एउटा विशेष कमिसन गठन होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, सर्वप्रथम नेपाल र भारत बीचको क्रिकेट टिममा आज हुन गइरहेको नेपाली खेलाडीलाई जितका लागि शुभकामना ज्ञापन गर्न चाहन्छु। दोस्रो, गिरिबन्धु टी स्टेटको बारेमा तुरन्त भएको भ्रष्टाचार गरी छानबिन गरी कारबाही अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। तेस्रो, सभामुख महोदय, हामी राजनीतिज्ञहरू निर्वाचित भइसकेपछि हाम्रो जिब्रोमा ब्रेक नलागेर जे पाए त्यही बोल्न गइरहेका हुन्छौँ। कोही आगै उकेल्छौँ, सिंहदरबार ध्वस्त पार्छौँ भन्छौँ, कोही जातीय राज्य चाहियो भन्छौँ, कोही धार्मिक स्वतन्त्रता र धर्ममाथि आँच आउने काम गर्छौँ। जित्ने राजनीतिज्ञहरू र अलि स्टेटमा पुगेका निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो जिब्रोमा ब्रेक लाएर बोलिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री माधव सापकोटा, समय 7 मिनट। त्यसपछि मान्य सदस्य हरि ढकाल।
सम्माननीय सभामुख महोदय, भिरकुटी र अरनिकोले चाइना जानका लागि प्रयोग गरेको मार्ग, नेपाल र चीनको मैत्री सम्बन्ध भएको मितेरी पुल सहितको ऐतिहासिक तातोपानी नाका गत 72 सालको भूकम्पदेखि यता ठप्प प्राय थियो।
गत वैशाखमा आयात निर्यात मात्रै खुल्ला भएको थियो र गएको भदौ 15 गतेदेखि मानव आवाजाव समेत खुल्ला भएको छ र म त्यसै क्षेत्रको जनप्रतिनिधि हुनुको नाताले म सहित अध्यागमन, भन्सार कार्यालय, स्थानीय सङ्घ संस्थाका प्रतिनिधि, स्थानीय अन्य जनप्रतिनिधि र स्थानीय बासिन्दासहित अध्यागमनले जारी गरेको पास लिएर 15 गते बिहान 8:30 बजे चीनको भूभाग मितेरीसम्म हामी गयौँ र उताको तर्फबाट मेयर लगायतका जनप्रतिनिधिले हामीलाई स्वागत गर्नुभयो। र यसरी 8 वर्ष पछाडि ठप्प भएको तातोपानी नाका मानव आवाजावसहित खुल्ला भएको छ र यस दिशामा यसलाई सुचारू गर्नका लागि महत्त्वपूर्ण पहल कदमी लिनुहुने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय, निवर्तमान सभामुख अग्निप्रसाद सापकोटा, चीन स्थित नेपाली नियोगका अधिकारीहरू लगायत र यस पहल कदमीमा सक्रिय सहभागी रहनुहुने सम्पूर्णलाई म सिन्धुपाल्चोकका आम जनसमुदायहरूका तर्फबाट हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तातोपानी नाका सिन्धुपाल्चोकको मात्रै होइन, भूकम्पभन्दा अगाडि झन्डै 2.5 खर्बभन्दा बढ्ता वैदेशिक व्यापारको कारोबार भएको नाका, यसमा 15 देखि 20 दिनभित्रमा चीनबाट हालिएका सामग्रीहरू नेपालको भूभागमा आइपुग्छ। सोही सामान भारत हुँदै ल्याउने हो भने 45 देखि 50 दिनको समय त्यसले लिने गर्दछ र सोहागढीबाट त्यही सामान हाल्ने हो भने झन्डै उसले 28 देखि 30 दिनको समय लिन्छ। यसरी हेर्दा दूरीका हिसाबले, अवधिका हिसाबले नेपाल र चीनको व्यापारका लागि सबभन्दा नजिकको नाका र अर्को अघि नै मैले भने भिरकुटीले र अरनिकोले समेत पैदल रूपमा चीन प्रस्थान गरेको ऐतिहासिक नाका। यसरी हेर्दा भूकम्प अगाडि यसले हजारवटा भन्दा डब्बावाला भ्यानहरू सञ्चालन गर्थ्यो। प्रत्यक्ष रूपमा 2022 को वरिपरि चालक र सहचालकहरू लोड अनलोड गर्ने, गोदाम कुर्ने, अरू विभिन्न गरेर हजारौँ मानिसहरूले प्रत्यक्ष रूपमा र अरू हजार बराबरी हजारौँ जनताले अप्रत्यक्ष रूपमा लाभ प्राप्त गरेका थिए। भूकम्पकै र कोभिडकै बिचमा चीनले अत्याधुनिक सुविधासहितको ड्राइपोर्ट त्यस क्षेत्रमा निर्माण गरेर नेपाल सरकारलाई हस्तान्तरण गरिसकेको छ। तर यसमा केही खास नेपाल सरकारको ध्यान आकर्षण हुनुपर्ने विषयहरू छन्। म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। बारबिसेदेखि लिपिङसम्मको 26 किलोमिटर सडक पुरै बाढीले र पहिरोले क्षतिग्रस्त छ र त्यो स्तर उन्नति गर्नुपर्ने र त्यसको विकास निर्माण गर्नुपर्नेछ। यो चीन सरकार नेपाल सरकारलाई बनाइदिएर उपहार स्वरूप हस्तान्तरण गर्न तयार छ। आसन्न प्रधानमन्त्रीको चीन भ्रमणका दौरानमा यसलाई प्रमुख कार्यसूचीमा राखेर यो बाटोको स्तर उन्नति गर्नका लागि म ध्यान आकर्षण गर्न चाहन्छु। अध्यागमनको भवनै छैन र प्रहरी र सुरक्षाकर्मीहरू बस्ने बास छैन र अहिले पाल टाँगेर बसिराखेको अवस्था छ। लिपिङ क्षेत्रमा खास गरिकन तातो पानी धारा र तल्लो क्षेत्रमा मानिसहरूको पूर्जासहितको जमिन छ, तर माथि मितेरी पुलसँग जोडिएको भूभागलाई लिपिङ भन्ने गरिन्छ। लिपिङमा सबै त्यो सरकारी जग्गा हो, कोही पनि व्यक्तिको जग्गा छैन। भूकम्प पछाडि त्यहाँ भवनहरू सबै भग्नावशेषको रूपमा छ, त्यसलाई हटाउनु पर्ने र त्यो हटाएर त्यहाँ कस्तो प्रकृतिको र कुन मोडेलको बजार र सहरलाई व्यवस्थित गर्ने यो एउटा नेपाल सरकारका लागि चुनौती छ। बेलैमा हामीले यसलाई सोचेर सरकारले योजना बनाएन भने क्रमशः नागरिकहरूले त्यहाँ अस्थायी टहराहरू बनाउँदै जाने र पछि सुविधा सम्पन्न घर बन्ने, त्यस बेलामा सरकार र जनताका बीचमा झडप हुने खतरा उत्तिकै छ। त्यसैले समयमै बेलामै राज्यले एउटा दीर्घकालीन सोच र रणनीतिका साथ लिपिङ क्षेत्रको बजारीकरण र बसोबासको व्यवस्था कसरी मिलाउने ठोस पहलकदमी र योजनाका साथ योजना बनाइएन भने हामी सोही दिन गएको दिन मात्रै 200 जना नेपालीहरू हामी चीनतिर गयौँ र 108 जना चिनिया नागरिकहरू नेपालतिर आउनुभयो। आजै पनि मलाई भन्ने हो भने मलाई समेत अध्यागमनको पास बनाइदिन पर्यो भनेर अनुरोध गर्ने दर्जनौँ नेपाली नागरिकहरू छन्। यसरी हेर्दा चीनको मानसरोवर यसबाट झन्डै 3 दिन छोटो दूरीमा पुग्न सकिन्छ। काठमाडौँलाई बेस मानेर हामीले हेऱ्यौँ भने चीनको मानसरोवरमा पर्यटकीय तीर्थस्थल जो छ त्यसमा जानका लागि 3 दिनको बाटो छोटो पर्छ। त्यो खुल्यो भने एकै दिन हजारौँ नागरिकहरू, खास गरिकन भारतीय पर्यटकहरू र नेपालीहरूको आवतजावत हुँदाखेरि सो क्षेत्रमा चिया खाने, अरू विभिन्न सामग्रीहरू किन्ने बजार अनिवार्य हुन्छ। त्यसैले दीर्घकालीन र रणनीतिक सोचका साथ लिपिङ क्षेत्रको बजारीकरणका लागि हामीले सोच्नुपर्ने हुन्छ। सँगसँगै यसभन्दा अगाडि हस्तकलाका सामग्रीहरू, चाउचाउ, मैदा, जडीबुटी लगायतका सामग्रीहरू जान्थे। अहिले के सम्भावना बढेर गएको छ भने चीनले तिब्बतको क्षेत्रलाई रणनैतिक हिसाबले सोचेर विकास निर्माण गर्दैछ र त्यसका लागि उसलाई बिजुली चाहिन्छ। उसको देशमा उत्पादन गरेको भन्दा नेपालको यो मार्ग भएर विद्युत लानका लागि सम्भावना छ र त्यसका बारे अनौपचारिक रूपमा चिनियाहरूसँग कुरा हुँदा समेत त्यो सम्भावना बढेर गएको छ। ढुङ्गा गिटी बाला उहाँहरूको विकास निर्माणका लागि उतैबाट गुडेर आएका या बगेर आएका नदीजन्य पदार्थहरूलाई उत्खनन गरेर बिक्री वितरण गर्न सकिन्छ। खास गरिकन चीन सरकारले तिब्बत र खासाका वरिपरिका भूभागहरूमा चौरी पालनलाई प्राथमिकताका साथ लिएको छ। चौरीले खाने घाँस र ढोड लगायतका सामग्रीहरू हाम्रोबाट निर्यात गर्न सकिने प्रकारको सम्भावना छ भन्दा यी सम्भावनाहरूलाई समेत गरेर देशको व्यापार घाटालाई न्यूनीकरण गर्न सकिने, व्यवस्थापन गर्न सकिने समेत उत्तिकै महत्त्व र रणनैतिक सम्भावना बोकेको यस नाकाका बारेमा बेलैमै नेपाल सरकारले मैले उल्लेख गरेका समस्याहरूका प्रति ध्यान आकर्षित होस् भन्ने कुरा सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद, अभिवादन।